रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
दृष्टि, दृष्टि।
सौर्यजी, मैले तपाईँलाई बारम्बार भनेको थिएँ नि हामीमाथि विश्वास र भरोसा गर्नुहोस् भनेर। एनिवे, हामीमाथि अलिकति भए पनि विश्वास राखेर हाम्रो कुरा मानिदिनु भएकोमा धन्यवाद। देश र जनताको शान्ति र सुरक्षाको निम्ति अहोरात्र खटिने हामी प्रहरी जानेर कहिले पनि गल्ती गर्दैनौँ। तपाईँको केसमा हामी र हाम्रो टिमले बडो सजगता अपनाएर अपराधी समात्न सफल भएका छौँ। तपाईँको श्रीमती मानुषी शर्माको सकुशल उद्धार गरेका छौँ।
तपाईहरुलाई मनैबाट आभार छ इन्सपेक्टर साहब। कुरा रह्यो विश्वास र भरोसाको, म पनि त मान्छे नै हो नि। घरमा यति ठुलो घटना घट्दा मन विचलित हुँदो रहेछ। कहीँ कतै मबाट गल्ती भयो भने माफी दिनुहोला। मानसी, तिमी ठिक त छौ नि है?
ल सौर्यजी, यस घटनाको थप अनुसन्धान गर्ने जिम्मा हाम्रो भयो। अनुसन्धानको सिलसिलामा तपाईँहरूको आवश्यकता पर्यो भने हामी तपाईँलाई बोलाउँछौँ, तपाईँहरू आउनुपर्ने पनि हुनसक्छ।
Thank you sir, thank you very much. अब हामी जान्छौँ। हस्, नमस्कार।
हस्, नमस्कार।
मानसी, भाग्यमानी हुनु, सौभाग्यवती हुनु। तिमीलाई के आशीर्वाद दिउँ? कुनै दुःख कष्ट नपरोस् भन्छु। तिमीलाई नै नाना थरीको आपत आइपर्छ। तिमीलाई ठिक छ?
म ठिक छु आमा, तपाईँलाई कस्तो छ?
मलाई पनि ठिक छ। हे ईश्वर, तिमीले लिएको परीक्षामा पास भएर आएकी छ मेरो मान्छे।
आमा, तपाईँ ठिक हुनुहुन्छ नि? सन्चै छ नि तपाईँलाई?
मलाई के हुन्थ्यो र मान्छे, ठिक छु। आफ्नो सन्तानलाई परेको दुःख कष्ट ठुलो ठुलो हेर्नु बाहेक के नै गर्न सक्छु र? निरीह थिएँ मान्छे, मैले के गर्न सकिनँ तिम्रो लागि।
मलाई के नै चाहियो र आमा? तपाईँको माया, आशीर्वाद, भरोसा अनि विश्वास पाएकी छु मैले। आज म यसरी जीवित फर्किनुमा पनि तपाईँकै आशीर्वाद छ आमा, तपाईँकै आशीर्वाद छ। जीवन जिउने क्रममा तिम्रा प्रत्येक पाइलाहरू बलियोसँग टेक्नु, तिमीले चालेका हरेक कदमहरू कहिल्यै नलरबराउन् भन्नुहुन्थ्यो होइन आमा? हो, तपाईँको यही आशीर्वादको कारण आज म जीवित फर्किएकी छु आमा, जीवित फर्किएकी छु।
जीवनको यो यात्रा कठिन छ मान्छे, कठिन छ। हामीले सोचेको जस्तो छैन जीवन, पटक्कै छैन हामीले सोचेको जस्तो। मलाई विश्वास छ यो घटनाले तिमीलाई कमजोर होइन, अझ बलियो बनाएको छ, अझ बलियो बनाएको छ।
मलाई थाहा छ आमा, जीवनको सबै बाटोहरू हिँड्न सजिलो छैन, तर म हिँड्ने बाटो किन यति कठिन बनिदिन्छ मैले बुझ्न सकेकी छैन आमा, बुझ्न सकेकी छैन। मैले कहाँनिर गल्ती गरेँ आमा, कहाँनिर गल्ती भयो मबाट? के गल्ती गरेर आमा मैले? किन ममाथि सधैँ यो भइरहेको छ? बुझ्नै सकेकी छैन आमा, किन भइरहेको छ? किन आमा, किन?
मान्छे मान्छे भएर जन्मेपछि कति तय भएका कुराहरू भोग्नुपर्छ जीवनमा। मान्छे, तिमी माथि घटेको यो घटनालाई एउटा नमिठो सपना भनेर बिर्सिदेऊ छोरी, बिर्सिदेऊ। नमिठा घटनाहरूलाई मनमा पालेर राखे पनि मन पोल्छ, मन दुख्छ। त्यसैले छोरी बिर्सिदेऊ, यो नमिठा घटनालाई बिर्सिदेऊ। म मेरो मान्छे कमजोर भएको हेर्न चाहदिनँ।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। दृष्टि, दृष्टि।
आमा, जे हुनु थियो भइसक्यो, जे भोग्नुपर्ने थियो मान्छेले भोगिसकेन आमा। अब हामीले यस विषयमा पटक पटक कुरा गरिरहँदा मान्छेलाई अलिक गाह्रो हुन्छ आमा।
आमा, अब हामीले मानसीलाई साथ दिनुपर्छ। मानसी, जाऊ, तिमी गएर रेस्ट गर।
शौर्य, भोलि एकपटक मानसीलाई डाक्टर कहाँ लिएर जा है, एकदमै कमजोर देखिएकी छ।
हस् आमा।
पर्दैन आमा, आफ्नो घरमा अनि तपाईँको काखमा आइसकेकी छु म, सब ठिक हुन्छ आमा। तपाईँको माया, आशीर्वाद, भरोसा अनि विश्वास पाएकी छु मैले।
हामी एकअर्कालाई माया गर्छौँ, त्यही मायाको परिणाम हो यो। यसमा यति धेरै तनाव किन लिनु?
आज म यसरी जीवित फर्किनुमा पनि तपाईँकै आशीर्वाद छ आमा, तपाईँकै आशीर्वाद छ।
शौर्य, सोच, तिम्रो जीवनको एउटा अधुरो पाटो मसँग पुरा भएको छ। जुन पाटोसँग तिमी आफैसँग अनह्याप्पी थियौ।
शौर्य, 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 मेरो कारणले तपाईँ, आमा अनि भाइ बहिनी सबैलाई दुःख भयो, थाहा छ मलाई। तर शौर्य, म माथि यो सबै किन भइरहेको छ थाहा छैन मलाई।
तर मलाई थाहा छ मानसी, मलाई थाहा छ यो सबै कुरा तिमीमाथि किन भइरहेको छ, मलाई थाहा छ। तिम्रो इमान्दारिताले गर्दा। जुन बाटो तिमी हिँडिरहेकी छौ नि मानसी, हो त्यो सत्यको बाटो हो। र अहिलेको समयमा सत्यको बाटो हिँड्नेहरूलाई बाँच्न गाह्रो हुन्छ मानसी, बाँच्न गाह्रो हुन्छ।
तपाईँले भने जस्तै मैले हिँडिरहेको सत्यको बाटोमा मैले कहिल्यै अरूलाई बाधा पुर्याएकी छैन शौर्य। मेरो इमान्दारिताले कसको के बिगारेको छ र शौर्य, कसको के बिगारेको छ?
त्यो तिम्रो दृष्टि हो मानसी, त्यो तिम्रो दृष्टि हो। तर अर्को मान्छेको दृष्टिबाट हेऱ्यो भने तिमीले हिँडेको बाटो उसलाई गलत लाग्न सक्छ।
के गरौँ त शौर्य, म के गरौँ?
आफ्नै आँखा अगाडि घटिरहेका कुकृत्य अनि अन्याय र अत्याचार सहेर बसौँ? मान्दैन सौर्य, त्यो सब सहन यो मन मान्दैन। के गरौँ म?
केही नगर, तिमी जे छौ ठिक छौ। तिमी जुन बाटोमा हिँडिरहेकी छौ नि, ती बाटाहरूमा तिमीलाई अप्ठ्यारो आयो भने तिम्रो साथमा म छु मान्सी, म छु। कैयौँ पटक अन्जानमा तिम्रो साथ दिन सकिनँ होला मान्सी, तर अब मबाट त्यस्तो कहिल्यै हुँदैन। तिमी सही छौ मान्सी, तिमी हिँड्ने बाटो कहिल्यै बिराउँदिनौ, यो मेरो विश्वास हो तिमी माथिको। यदि मैले यो जीवनमा बाटो बिराएँ भने मलाई सही बाटो देखाउने जिम्मा तिम्रो हुनेछ मान्सी, तिम्रो हुनेछ। मान्सी, अप्ठ्यारो परिस्थिति पार गरेर आयो, दुःख पायो है।
सुख र दुःख त जीवनमा भोग्नै पर्छ सौर्य। यदि जीवनमा दुःख आएन भने सुखको महसुस कसरी हुन्छ र? सुख र दुःख त जीवनको पाटो हो। जीवनमा दुःख आएन भने सुख कसरी हुन्छ? तर एउटा कुरा सौर्य, मैले भोग्नु परेको त्यो नमिठो समय कसैले भोग्नु नपरोस्, कसैले पनि। दिन र रात एकै थियो मेरो लागि। चुपचाप बस्नु बाहेक केही विकल्प थिएन मसँग। जीवनमा आएको हरेक अप्ठ्यारो समयले केही न केही शिक्षा दिएर जान्छ अरे। त्यस्तै भएको छ मेरो लागि पनि। जस्तो सुकै अप्ठ्यारोमा पनि हिम्मत र विश्वास गुमाइनँ मैले। मेरो विश्वास सही थियो। तपाईँ आउनुभयो, सब ठिक भयो सौर्य, सब ठिक भयो।
मान्सी, आफू अनि ममाथिको यो विश्वास सधैँ कायम रहोस्। म मेरी मान्सीलाई कमजोर भएको हेर्न सक्दिनँ। सधैँ यस्तै रहनु मान्सी, सधैँ यस्तै रहनु।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही, दृश्य उही, दृष्टि।